आजको यस सम्मान कार्यक्रमका अध्यक्ष गरिरहनुभएका आत्मीय मित्र रामजी, जो एनआरएन क्यालिफोर्निया च्याप्टरका उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी प्रमुख अतिथि अवैतनिक महावाणिज्य दूत प्रेम दाई, त्यसै गरी भर्खर मात्र सम्मानित हुनुभएका यस क्षेत्रका हाम्रा आदरणीय सामाजिक व्यक्तित्व, पूर्व वाणिज्य दूत, हालसालै मात्र नेपाल सरकारबाट नियुक्त हुनुभएका महावाणिज्य दूत ऋषि ढकालज्यू, त्यसै गरी वासिङटनबाट नेपाल सरकारको प्रतिनिधित्व गर्दै आउनुभएका द्वितीय सचिव चक्र सुवेदीज्यू, यो लस एन्जलसमा रहेका विभिन्न सङ्घ संस्थाका जिम्मेवार व्यक्तिहरू, समाजका अग्रजहरू, आदरणीय बुवाहरू र उपस्थित सम्पूर्ण नेपालीहरू, मैले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म यहाँहरूसँग एक अनुरोध गर्न चाहन्छु। एकचोटि यहाँहरूले कृपया ठुलो स्वरले ताली पिटिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अझै एकचोटि, अझै एकचोटि। हस्, धन्यवाद। यहाँहरूको यो तालीको गुन्जन, यो तालीको आवाज, यो ध्वनि, यो यहाँहरूप्रतिको सम्मान हो। किनभने यहाँहरू जो उपस्थित हुनुभएको छ, तपाईँहरू सम्मान गर्नका लागि उपस्थित हुनुभएको हो। सम्मान गर्ने व्यक्तिले पनि सम्मान पाउनुपर्छ। यो ताली यहाँहरूको लागि हो। उपस्थित महानुभावहरू, धेरै कुराहरू छन्। आज कति फराकिलो भएछ लस एन्जलसको नेपालीहरूको मन। 9 वर्ष 10 वर्ष अगाडिदेखि म पनि तपाईँहरूसँग बसिरहेको, तपाईँहरूको भाइ बन्धु भतिजो साथी मित्र भएर बसिरहेको छु। आज बडो अचम्म लागिरहेछ, कति फराकिलो, कस्तो फराकिलो सोच लिएर कति स्नेहका साथ हामी यहाँ सम्मान दिनलाई, एउटा व्यक्तिलाई सम्मान दिनका लागि, पत्रकारहरूलाई सम्मान दिनका लागि तपाईँहरूको उपस्थिति भएको छ। हामीले हाम्रो रङ फेर्दैछौँ, हाम्रो सोचमा परिवर्तन ल्याउँदैछौँ। नेपाली समाजमा लस एन्जलसको कुरा गर्ने हो भने, लस एन्जलसको समुदायको कुरा गर्ने हो भने वास्तवमा अब चाहिँ लस एन्जलसवासी हुनुको गर्व महसुस हामीले गर्नुपर्छ। यो बेला आएको छ। यो अवसर जुटाउनु हुने र यो अवसरमा यहाँहरू जो भेला हुनुभएको छ त्यसको लागि म सम्पूर्ण पत्रकारको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, सम्पूर्ण यहाँ उपस्थित लस एन्जलसवासी दाजुभाइ दिदीबहिनीहरू, एउटा व्यक्ति जो व्यक्ति एउटा व्यवसायी मात्रै थियो, त्यो व्यक्ति लस एन्जलसमा आएर तपाईँहरू हामी माझमा भाइचारा र बन्धुत्वको भावना विकसित गरेर देश विदेशमा व्यावसायिक रूपमा सफल भएर अनि एउटा नियुक्ति पत्र, वाणिज्य दूतको नियुक्ति पत्र लिएर आइसके पछाडि मैले कल्पना गरेको थिइनँ त्यो व्यक्ति आज यो स्थितिमा वाणिज्य दूतको पहिचानलाई नै धेरै ठाउँमा छन्, स्वदेश र विदेशमा, विदेशका धेरै ठाउँहरूमा वाणिज्य दूतहरू नियुक्त गरिएका थिए। हिजोका सन्दर्भका कुराहरू कोट्याउन चाहन्छु। एउटा सामान्य मानर्थ पद लिएर मात्र बसेका अहिले पनि थुप्रै व्यक्तिहरू छन्, तर मानर्थ पदलाई साँच्चीकै जिम्मेवार कर्मचारीले भन्दा बढी मेहनत गरेर उहाँले उदाहरण बनेर देखाउनु भएको छ। म स्यालुट गर्न चाहन्छु ऋषि ढकालज्यूलाई। मैले सोचेको थिइनँ उहाँले यो वाणिज्य दूत पद ग्रहण गर्दाखेरि। हरेक नेपालीको घरमा जानुभएको छ, हरेक नेपालीहरूको आवाजलाई प्रतिनिधित्व गरिरहनु भएको छ, सङ्घ संस्थाका हरेक कार्यक्रमहरूमा पुग्नु भएको छ, सबैसँग त्यही अनुसारको मिलनसार बोली छ। सायद कुनै अर्को व्यक्ति नियुक्त गरिएको भए पिए राख्थ्यो होला, हामीले भेट्दाखेरि एपोइन्टमेन्ट लिएर भेट्न जानु पर्थ्यो होला। त्यो स्थिति उहाँले ल्याउनु भएको छैन। मैले उहाँलाई फुर्क्याउन खोजेको होइन, जे छ त्यो कुराहरू मैले देखिरहेको छु। उहाँसँग मेरो त्यति धेरै भेटघाट पनि हुँदैन, त्यति ठुलो सम्पर्क पनि हुँदैन, तर मैले एउटा पत्रकारको रूपमा पनि मैले उहाँलाई नजिकबाट मूल्याङ्कन गरिरहेको थिएँ, हेरिरहेको थिएँ उहाँका क्रियाकलापहरू। अन्य दूतहरू थुप्रै छन् यहाँ अमेरिकामा पनि धेरै ठाउँमा हामीले देखेका छौँ, सामाजिक सञ्जालहरूमा हामीले देखेका छौँ। तर उहाँले गरेका जुन पोजिटिभ कुराहरू छन्, जुन राम्रा कुराहरू छन्, त्यो कुराहरूलाई ढिलो चाँडो यो समाजका मान्छेहरूले ल्याइदिनु भयो, यहाँका सङ्घ संस्थाका अग्रज साथीहरूले ल्याइदिनु भयो।
हामीले भन्दा पनि तपाईँहरूले उहाँहरूलाई सम्मान दिनुभयो, त्यो वातावरण तपाईँहरूले तयार पारिदिनु भयो, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरू चाहिँ साँच्चीकै सम्मानका लायक हुनुहुन्छ। यहाँका सङ्घ संस्थाका जति पनि अग्रज तपाईँहरू अगुवा हुनुहुन्छ, जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई त म हृदयदेखि नै सम्मान गर्न चाहन्छु यो अवसर जुटाइदिनु भयो। नहुने कुरो तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। धेरै राम्रो कुरा भएको छ, पशुपति फाउन्डेसन खुला छ, साथीहरूले खट्नु भएको छ, मेहनत गर्नुभएको छ, पैसा दिनुभएको छ। म सल्युट गर्छु पैसा दिनेहरूलाई, अवमूल्यन गर्न खोजेको होइन। जो जो तपाईँहरूसँग थियो, तपाईँहरूसँग छ, तपाईँहरू अगाडि बढ्नुभएको छ, दिन सक्नुभएको छ र आज त्यो अवस्थामा आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले अवमूल्यन गर्न खोजेको होइन। तपाईँहरू अझै प्रजातान्त्रिक हुनुहोस्, सबैजनालाई समेटेर हिँड्नुहोस् मात्र भन्न खोजेको हो। त्यसमा तपाईँहरूले अन्यथा नलिनु होला। यहाँ धनीको कुरा गरो, यसले उछिटो काटो, यसले हाम्रो बेइज्जत गरो भन्ने किसिमको नखोज्नु होला। तपाईँहरू समाजका जिम्मेवार व्यक्तिहरू हो, त्यो जिम्मेवारीमा तपाईँहरू आइदिनुहोस्। म अझै एउटा रिक्वेस्ट गर्न चाहन्छु लस एन्जलसलाई। लस एन्जलस समाजमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अब हामीले किन यहाँ एउटा आकस्मिक कोष खडा नगर्ने? यहाँ भएको नेपालीहरू जो विभिन्न सङ्घ संस्था, जो रजिस्टर्ड संस्थाहरू छन्, त्यो रजिस्टर्ड संस्थाको आजीवन सदस्य बनेका छन् भने ती आजीवन सदस्य बनेकालाई कसैको चाहिँ दुःखद अवसान हुन्छ, कसैको चाहिँ एक्सिडेन्टमा चाहिँ अङ्गभङ्ग भएको हुन्छ, त्यस्तोहरूलाई चाहिँ सहयोग गर्नका लागि चाहिँ एउटा राहत कोष, आकस्मिक कोषहरू खोलौँ, 10 लाख, 15 लाख, 20 लाख डलरको खोलौँ र त्यो दिउँ। त्यो ब्याजबाट चल्ने होइन, त्यो ब्याजबाट आम्दानी कता आय आर्जन गरेर होइन, त्यो पैसा लगानी गरेर होइन, त्यही पैसाबाट दिउँ। अनि फेरि पुग्दैन, त्यो पैसा पुऱ्याउनलाई फेरि डोनेसन गरौँ, फेरि उठाउँ र अनि एउटा कोषमा राखौँ। त्यसरी तपाईँको एउटा आकस्मिक कोष यहाँ राखियो भने यहाँ धेरै बुवा आमाहरू मैले देखिरहेको छु, त्यो बुवा आमाहरूलाई पनि एउटा आनन्द हुन्छ र यहाँ लस एन्जलसवासी हुनुको एउटा गर्व महसुस पनि हुन्छ। हाम्रो संस्थाहरूबाट एउटा अक्षय कोष खडा गरिएको छ, भोलि मर्दा पर्दाखेरि त्यहाँबाट पैसा आउँछ है, त्यहाँ सद्गत गर्नका लागि हामीलाई त्यहाँ सुरक्षित छ है भन्ने किसिमको भावना हुन्छ र यसले राम्रो सन्देश पनि अरू ठाउँमा जान्छ। एउटा त्यो किसिमले चाहिँ गर्दाखेरि चाहिँ तपाईँको राम्रो हुन्छ जस्तो लाग्छ, यहाँहरूले सोच्नुहोला। र अब धेरै कुराहरू भन्दिनँ, पत्रकार साथीहरू हुनुहुन्छ। वास्तवमा अघि सूर्यजीले भन्नुभयो, मन छोएको छ। हिजोको अवस्थामा हामीले गाह्रो अवस्थाबाट पत्रकारिता सुरु गऱ्यौँ। आज थुप्रै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। म त साथीहरूलाई भन्छु, जसले समय पाउनुभएको छ उहाँहरूले लेख्दै हुनुहुन्छ, जसले समय पाउनुभएको छैन उहाँहरू पनि आउनुहोस्। समाज बनाउन हामी सबैको त्यति नै हात हुन्छ। कसैले तपाईँको चाहिँ यो न्युज कभर गर्न सकिरहेको हुँदैन, समय परिस्थितिले अर्कोले कभर गर्छ। हामी बिचमा एउटा राम्रो कोअर्डिनेसन छ। अहिले लस एन्जलस समाजमा रहेको हामी जति पनि पत्रकार साथीहरू छौँ, जसले लेखिरहेछौँ, सक्रिय रूपमा लागिरहेछौँ, कोअर्डिनेसन गरिरहेछौँ, एकअर्काका समाचारहरू हामी तान्छौँ, आफ्नो मिडियामा राख्छौँ। त्यस कारणले गर्दाखेरि त्यो कोअर्डिनेसनलाई अझै स्ट्रङ बनाऊँ र तपाईँहरूले दुःख गरेको कुराहरूलाई मैले पनि महसुस गरेको छु, किनभने मैले पनि त्यसरी नै दुःख गरेर यो समाजका सूचनाका प्रवाहहरूलाई यहाँ समक्ष ल्याइरहेका थियौँ। म सम्मानै गर्न चाहन्छु, हामी माझ एउटा मात्रै महिला पत्रकार हुनुहुन्छ, डोल्मा लामा, एकचोटि उभिदिनुहोस् त, किनभने त्यसै पनि महिला कम्ती भएको र महिलालाई पनि हामीले सम्मान गरेनौँ भने त्योभन्दा नराम्रो केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि म विशेष गरी डोल्मा बहिनीले जुन तरिकाले चाहिँ यो समाजको सूचनाहरूलाई प्रवाह गरिरहनु भएको छ, म हृदयदेखि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकारहरू जो आज सम्मानित हुनुभयो, तपाईँहरूलाई अझै बढी जिम्मेवारी थपिएको छ, त्यो जिम्मेवारी अनुसारले जानुहोला। म स्मरण गर्न चाहन्छु, जुन बेला यो धरतीमा मैले पाइलो टेकेको, जुन बेला यो लस एन्जलसलाई कर्मथलो बनाएको थिएँ, एकजना गोकुल ढकाल मात्रै हुनुहुन्थ्यो जसले कलम चलाइरहनु भएको थियो। त्यसपछि बलराम दाई आउनुभयो, त्यसपछि हाम्रो तिलकजीहरूले लेख्न थाल्नुभयो, त्यसपछि थुप्रै साथीहरू, डोल्माजीहरू, त्यसपछि अग्निजीहरू, हामी थुप्रै साथीहरू छौँ। सबैले गर्ने, यहाँ कसले कति गर्यो, यहाँ श्रेय लिने, को वरिष्ठ पत्रकार, को कनिष्ठ पत्रकार, त्योसँगको कुरो छैन। लेखोस्, जुन तरिकाले लेखोस्, जुन स्तरमा लेखोस्, सूचना प्रवाह गरेको छ, जनतालाई सम्प्रेषण गरेको छ, नेपाली समाजले थाहा पाएको छ भने that is the great part। म त्यो कुराहरू भन्छु। यहाँ वरिष्ठताको कुनै मापदण्ड छैन, कसैले कुरा नगर्नु होला। तपाईँहरू कोही सिकार हुनुहुन्छ, लेख्न मन छ भने आउनुहोस्, लेख्नुहोस्, तपाईँहरू पनि पत्रकार हो। त्यस कारणले गर्दाखेरि यो कुनै यो वर्गीकरणका कुराहरू चाहिँ म रुचाउँदिनँ। र धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूले जुन मौका दिनुभयो, पत्रकारलाई सम्मानित गराउने जुन वातावरण तयार पार्नुभयो, सम्पूर्ण सङ्घ संस्थाहरूलाई म मेरो तर्फबाट, सम्पूर्ण पत्रकारको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिले सम्मानित हुनुहुने ऋषि ढकालज्यूलाई पनि त्यति नै धेरै शुभकामना दिन चाहन्छु। र प्रेम दाई, तपाईँ मेरील्यान्ड भनेर नेपालीहरूले चिन्ने भनेको प्रेम दाईबाट हो।
प्रेम दाई त्यहाँ भएको कारणले गर्दाखेरि मेरील्यान्ड भनेर चिनिएको छ। भएभरका देशका सबै कलाकार त्यहीँ थुप्रिएका छन्। दाईले कति काम गर्नुभएको छ यसैबाट तपाईँले पत्ता लगाउनुहोस्, दाईको क्षमता कति हो र मेरील्यान्ड कसरी नेपाली समाजमा चर्चित भएको छ सबै प्रेम दाईले। एकचोटि प्रेम दाईको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।